दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा सुकुम्बासी काण्ड, नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस कुकु सन्त विपक्षीहरू यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको तारन्तार राजीनामा माग्दै हर्क साम्पाङ कहाँ कहाँ कस कसलाई गुहारे त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। 5 लाख धरौटी तिरेर छुटे लगत्तै शेखर गोल्छा बीमा सम्बन्धी कसुरमा पुनः परे पक्राउ। मधेस सरकार सङ्कटमा, जनमतका 10 सांसदहरूले समर्थन फिर्ता लिएपछि मचियो हंगामा। नेपाली काङ्ग्रेसले भन्यो भारत र चीनलाई पठाएको कूटनीतिक नोट सरकारले सकारात्मक काम गर्यो। हितेन्द्र देव शाक्यसहित विद्युत प्राधिकरण अन्तर्गतका 10 जना कर्मचारीहरू भई पदमुक्त। एकल महिलाले विवाह गरेमा पूर्व पतिको सम्पत्ति फिर्ता गर्नु नपर्ने। सञ्चारकर्मीलाई अवरोध गरिएको छैन, अतिरञ्जित गरियो भन्दै प्रधानमन्त्रीको सचिवालयको टिप्पणी। विद्यार्थी संगठन खारेजी गर्ने निर्णय विरुद्ध कारण देखाउ आदेश जारी। सरकारले भन्यो, राष्ट्रपतिलाई भन्यो संवैधानिक परिषदमा मत बदर हुँदा प्रधानमन्त्री पक्षको बहुमत भएको मानिने व्यवस्था गरिरहेका छौँ। साताको 2 दिन बिदा स्थायी रूपमै लागू गर्ने सरकारले गर्यो तीव्र तयारी। मुख्यमन्त्री बानियाले आफ्नो घर र कार्यालयहरूमा छापा मारेको प्रति जनाए आपत्ति। सुकुम्बासीका मुद्दाहरूमा नेपाली काङ्ग्रेसको 4 बुँदे निर्णय, राहत अनुगमन र दीर्घकालीन व्यवस्थापनमा जोड। पोखराका सुकुम्बासीहरू सडकमा लगाए नारा, डोजर आतंक बन्द गर। सरकारले स्वीकार गरेन राष्ट्रपतिको सन्देश। अध्यादेश फेरि शीतल निवासको कोठुमा। अध्यादेश मार्फत शासन सञ्चालन गर्नु सरकारको स्वेच्छाचारिता भएको नेकपा एमालेका नेता सांसद सुहाङ नेमाङको भनाई। पाटनमा दाजु र भाइको हत्या गर्ने सञ्जीवलाई जन्मकै सहितको माग, प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। नेपाल भारत सीमा भन्सार नीति विरुद्ध काठमाडौँमा गरियो निकै ठुलो प्रदर्शन। र दर्शक महानुभावहरू, काभ्रेको रोसी खोलामा 4 माइक्रोबस फसे, उद्धारको प्रयास जारी। मध्यरातमा कहाँ कहाँ के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सुकुम्बासी बस्ती भत्काउने सरकारको कदम क्रूर र अमानवीय भएको भन्दै नेपाली काङ्ग्रेसले गम्भीर आरोप लगाएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सुकुम्बासी व्यवस्थापनका नाममा सरकारबाट भइरहेको बलपूर्वक निष्कासन र संरचना भत्काउने कार्यप्रति गम्भीर आपत्ति जनाएको छ। सोमबार बसेको बैठकले राज्यको यस्तो कदमलाई क्रूर र अमानवीय भन्दै तत्काल रोक्नको लागि माग गरेको छ। नेपाली काङ्ग्रेसले वास्तविक सुकुम्बासी र भूमिहीन नागरिकहरूलाई आवास उपलब्ध गराउनु राज्यको संवैधानिक दायित्व भएको भन्दै नक्कली सुकुम्बासी पहिचान गरी कानुनी कारवाही गर्नुपर्नेमा जोड दिएको छ। यस विषयमा संविधान र कानुन कार्यान्वयन गर्न सरकारलाई आफ्नो समर्थन रहेको नेपाली काङ्ग्रेसले स्पष्ट पारेको छ। तर संवेदनशील विषयलाई बल प्रयोग मार्फत समाधान गर्न खोजिएको भन्दै नेपाली काङ्ग्रेसले सरकारको आलोचना गरेको छ। विशेष गरी खोला किनाराका बस्ती हटाउने क्रममा धम्की, बलपूर्वक निष्कासन तथा गुम्बा, मठ मन्दिर र विद्यालय भत्काइएको घटनाले स्तब्ध भएको भन्दै नेपाली काङ्ग्रेसले जनाएको छ। खोला किनाराका सुकुम्बासी बस्ती हटाउने नाममा संविधानहीन ढङ्गले क्रूरतापूर्वक धम्काएर बलपूर्वक निष्कासन र नियन्त्रण गरी लखेट्ने एवं गुम्बा, मन्दिर र विद्यालयलाई भत्काउने कार्यले नेपाली काङ्ग्रेसलाई स्तब्ध बनाएको छ। जनअभिमतबाट आएको लोकतान्त्रिक सरकार आफ्नै कमजोर नागरिकमाथि यति विघ्न, क्रूर र संवेदनहीन हुन सक्छ भनेर परिकल्पना गर्न सकिँदैन नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसले संविधानले सुनिश्चित गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको रक्षा गर्न सरकारलाई सचेत गराउँदै कानुन कार्यान्वयनका क्रममा नागरिकको आत्मसम्मान जोगाउनु पर्नेमा नेपाली काङ्ग्रेसले जोड दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता देशका विभिन्न स्थानहरूबाट सुकुम्बासीहरू आन्दोलित बनेका छन्। यसैबीच मोरङका विभिन्न स्थानहरूमा सुकुम्बासी भूमिहीनद्वारा सरकार विरुद्ध संयुक्त रूपमा प्रदर्शन गरिएको हो। सरकारले सुकुम्बासी व्यवस्थापनमा तीव्रता दिएसँगै मोरङका विभिन्न स्थानमा रहेका भूमिहीन सुकुम्बासीहरू आन्दोलित बनेका छन्। मोरङको उत्तर पूर्वी लिटाङ नगरपालिका, पतिसनेश्वरी नगरपालिका तथा सुन्दर हरवैचैया नगरपालिका लगायतका बासिन्दाहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल बसोबास बस्ती संरक्षण समाज लुटाङ र श्रम सांस्कृतिक पार्टी नगर समितिको संयुक्त रूपमा सोमबार सरकारको विरोध गर्दै र्याली निकालिएको हो। अर्को साम्पाङको पार्टीले देशभर र्याली निकाल्ने भन्दै दर्शक महानुभाव अर्को साम्पाङले आफ्ना नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन् र सरकारको चर्को विरोध गर्नको लागि आदेश दिएका हुन्। र्यालीले दिउँसो लुटाङ बजार परिक्रमा गर्दै नगरपालिका कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको जानकारी प्राप्त भएको छ। यता भने पोखराका सुकुम्बासीहरू पनि सडकमा आएका छन्। डोजर आतंक बन्द गर भन्दै उनीहरूले पनि नारा लगाएका हुन्। पछिल्लो समय काठमाडौँका सुकुम्बासी बस्ती व्यवस्थित गर्न गरिएको र चालिएको कदमबारे जताततै सुकुम्बासीहरू विरोधमा उत्रिएका छन्। काठमाडौँमा सुकुम्बासी बस्तीमाथि धमाधम डोजर चल्न थालेपछि पोखराका सुकुम्बासीहरू त्रासित बनेका हुन्। डोजर आतंक बन्द गर भन्ने नारासहित उनीहरूले हिजो पोखरामा सडक प्रदर्शन गरेका छन् भने पोखरा महानगरपालिकाले सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना खाली गर्न 35 दिनको अल्टिमेटम दिएको छ। महानगरको वैशाख 3 गते बसेको कार्यपालिका बैठकको निर्णय अनुसार वैशाख 4 गते सूचना जारी गरिएको हो। महानगरपालिका 9 स्थित बस पार्क क्षेत्रमा करिब 475 घरधुरी रहेको सुकुम्बासी बस्तीका बासिन्दाहरूले भने वैकल्पिक वासस्थान बिना स्थान खाली गर्न नगर्ने अडान लिएका छन्। उनीहरूले उचित व्यवस्थापनपछि मात्रै डोजर चलाउन माग गरेका छन्। यसैबीच आफ्ना माग सम्बोधनका लागि सुकुम्बासीहरूले हिजो वैशाख 21 गते जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। त्यसअघि उनीहरूले पृथ्वी चोकमा र्यालीसहित कोणसभा गरेका थिए। यसैबीच दर्शक महानुभावहरू, व्यवसायी शेखर गोल्छा धितोपत्र सम्बन्धी कसुरमा 5 लाख रुपियाँ धरोटी बुझाएर रिहाई भए लगत्तै पुनः पक्राउ परेका छन्। सर्वोच्च अदालतको परमादेशपछि थुनामुक्त भएका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष गोल्छालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिरासतबाट निष्कासन नपाउँदै बीमा सम्बन्धी अर्को कसुरमा अनुसन्धानका लागि पुनः नियन्त्रणमा लिएको हो। न्यायाधीश द्वय मोहन शर्मा पौडेल र श्रीकान्त पौडेलको संयुक्त इजलासले आइतबार गोल्छालाई थुनामुक्त गर्न माग गर्दै दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरिएको थियो। तर अदालतले उनलाई हिरासतमा राख्ने प्रक्रियामा गम्भीर त्रुटि औँल्याउँदै परमादेश जारी गरेको थियो। अदालतको आदेशमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 104(1) को कानुनी व्यवस्था स्मरण गराइएको छ। उक्त दफा अनुसार धितोपत्र कसुरको अनुसन्धान गर्दा अभियुक्त फरार हुन सक्ने मानसिक कारण भएमा वा बिगो हानि नोक्सानी भएको देखिएमा मात्र धरौटी वा जमानत माग्नुपर्ने र त्यस्तो धरौटी दिन नसकेको खण्डमा मात्र थुनामा राख्नुपर्ने व्यवस्था छ। सर्वोच्चले भनेको छ, निवेदकसँग धरौटी वा जमानत माग नगरी अनुसन्धानका लागि हिरासतमा राख्ने अनुमति लिने र दिने कार्य भएको देखिँदा निजलाई हिरासतमा राख्ने गरी भएको जिल्ला अदालतको आदेश उत्प्रेषणको आदेशले बदर हुने ठहर्दछ। यही आदेशका आधारमा 5 लाख धरौटी बुझाएर गोल्छा धितोपत्रको मुद्दामा थुनामुक्त भएका थिए। सर्वोच्चको आफ्नो संक्षिप्त आदेशको बुँदा नम्बर 6 मा बीमा सम्बन्धी कसुरको विषय पनि उल्लेख गरिएको छ। तर दर्शक महानुभावहरू, 5 लाख धरौटी तिरेर छुटे लगत्तै शेखर गोल्छा बीमा सम्बन्धी कसुरमा पुनः पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मध्य प्रदेश सरकार फेरि सङ्कटमा परेको छ। जनमतका 10 सांसदहरूले समर्थन फिर्ता लिएका छन्। संसदीय दलका नेता भन्छन् पार्टीको निर्णय नभएको बताएका छन्। मध्य प्रदेश सरकारलाई दिएको समर्थनबारे जनमत पार्टीभित्र तीव्र विवाद देखिएको छ। अब सत्ताको र शक्तिको खेल सुरु भएको छ। पार्टीका एक समूहले सरकारबाट समर्थन फिर्ता लिएको।